प्रशिक्षण कार्यक्रमका अध्यक्ष, नेपाल पत्रकार महासङ्घ कास्कीका अध्यक्ष माधव बरालज्यू, यस्तै गरी प्रमुख अतिथि जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी श्री रुद्रा देवी शर्माज्यू, नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष रमेश पौडेलज्यू, यहाँ उपस्थित हुनुभएका नेपाल पत्रकार महासङ्घसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र सम्पूर्ण पत्रकार सहकर्मी साथीहरूमा नेपाल पत्रकार महासङ्घ कास्कीको तर्फबाट यो जुन हाम्रो यो के अरे साइबर सुरक्षा तालिममा सहभागिता जनाउनका लागि उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घले पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि विभिन्न चरणमा विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा पत्रकारहरूलाई आवश्यकता पर्ने विभिन्न विधाहरूमा दक्षता वृद्धिका लागि विभिन्न विधाहरूमा हामी प्रशिक्षण दिने गरेको छ नेपाल पत्रकार महासङ्घले। यसै क्रममा अहिले हामीले जुन प्रविधिको एक हिसाबले प्रविधिले हामीलाई नयाँ युगमा प्रवेश गराइरहेको छ, टेक्नोलोजीमा प्रवेश गर्ने। हिजो हामी छापा माध्यममा एउटा लिखित भनौँ न एक हिसाबले लेखेर सुरु गरेको अहिलेको पत्रकारिता हामी एउटा डिजिटलमा पुगिसकेका छौँ पनि डिजिटल पनि अति द्रुत गतिमा पत्रकारिता गर्नुपर्ने आवश्यकता भएका हुनाले हामीले यो साइबर सम्बन्धी र यससँग जोडिने जति पनि टेक्नोलोजीका कुराहरू छन् सबै कुराहरू क्यान महासङ्घले हामीलाई आश्वासन दिएर हामी टेक्निकल्ली सपोर्ट गर्छौँ भनिसकेपछि यो विषयमा पत्रकारहरूलाई अति नै आवश्यक हुने कुराहरू जो 3 दिनको बसाइमा हामीले त्यो एक खालके जान्ने र अनुभव गर्ने एउटा मौका समेत प्राप्त गर्नेछौँ भन्दै सम्पूर्ण पत्रकार साथीहरूलाई यो 3 दिनको प्रशिक्षणमा पुरा समय यहाँहरू सहभागिता भइदिएर यसबाट यहाँहरूले जुन लाभ लिनुहुनेछ भन्ने जुन हामी नेपाल पत्रकार महासङ्घ कास्की शाखा यहाँहरूलाई जुन कार्य समितिको तर्फबाट यहाँहरूलाई त्यो लाभ लिइदिनु हुन आग्रह गर्दै सम्पूर्णलाई पुनः स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
कास्कीका उपाध्यक्ष माधव प्रसाद रेग्मीज्यूलाई उहाँले कार्यक्रमको तालिमको उद्देश्य सहितको स्वागत मन्तव्य दिइसक्नु भएको छ। अब हामी ढिला नगरी कार्यक्रमलाई उद्घाटन सत्रतर्फ अगाडि बढाउँछौँ। आजको कार्यक्रमको ब्यानरमा हस्ताक्षर गरेर उद्घाटन गरिदिनुको लागि आजका प्रमुख अतिथि जिल्ला कास्कीका प्रमुख जिल्ला अधिकारी श्री रुद्रादेवी शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले हामी उद्घाटन कार्यक्रममा सहयोग गरौँ।
यो जाने भने मुद्दा मामिला कमाउँछ सिडिओ कार्यालय फेरि।
अब भने आफ्नो छोटो मन्तव्यका लागि नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेश समितिका अध्यक्ष श्री रमेश पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हरेकमा प्रविधि अघि अघि हामी पछि पछि भइरहेछौँ। त्यो प्रविधिलाई पछ्याउनको लागि आयोजित यो तालिममा सहभागी सम्पूर्ण साथीभाइहरूलाई एकदम हार्दिक नमन व्यक्त गर्छु। पत्रकार महासङ्घको तर्फबाट मैले पटक पटक भन्दै आएको छु, जिल्लाले यसरी सक्रियता पूर्वक काम गर्यो भने प्रदेश त्यसै पनि सफल हुन्छ। र कास्कीमा धेरै गतिविधि भइरहेका छन्। यो गतिविधिलाई कास्कीमा आफ्नो कर्मक्षेत्रमा प्रयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र यो 3 दिनको जुन सिकाइ छ यो अत्यन्तै प्रभावकारी हुन्छ। र पत्रकारितामा भन्ने गरिन्छ सधैँ लोकसेवा जस्तै हो, पत्रकारहरू सधैँ लोकसेवा लडे जस्तै दैनिक अध्ययन गर्नु पर्यो, दैनिक तयारी गर्नुपर्ने अवस्थामा आज यो प्रविधि मैत्री हामी तालिम गर्दैछौँ, जहाँ कि साइबर सेक्युरिटीको कुराहरू छन्, यो नजानी नहुने। अब यदि हामी साइबर जानेनौँ भने त्यसलाई के हुन्छ भन्दा हामी एउटा अर्ध साक्षर पनि हुन नसक्ने अवस्थामा यो तालिम महासङ्घले गरेको छ। महासङ्घ कास्कीलाई हार्दिक धन्यवाद दिँदै र यो समय निर्वाचनको व्यस्तताको बावजुद पनि सिडिओ साहबले समय दिनुभयो र पत्रकार महासङ्घमा आइदिनु भयो र एउटा हौसला दिनुभयो। स्वयं उहाँ चाहिँ एउटा आफ्नो कार्य क्षेत्रमा अत्यन्तै प्रभावकारी प्रशासक हुनुहुन्छ र उहाँलाई देख्दा हाम्रा महिला दिदीबहिनी पत्रकारहरूलाई पनि एउटा उत्साह थपिएको छ र आइदिनु भयो महासङ्घलाई पनि एउटा चाहिँ ऊर्जा थपिएको छ भन्दै मेरो भनाइ राख्छु। धन्यवाद। जय पत्रकार महासङ्घ।
पत्रकार महासङ्घ गण्डकी प्रदेश समितिका अध्यक्ष रमेश पौडेलज्यूलाई म फेरि आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। Gandaki college of engineering and साइन्सका उपप्राध्यापक इन्जिनियर श्री सन्तोष पन्त, जो आजको सहजकर्ता पनि हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। विशेष गरेर तालिमै लागि आजको प्रमुख अतिथि जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी श्री रुद्रादेवी शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धन्यवाद छ। यो आजको साइबर सेक्युरिटी सम्बन्धी तालिम कार्यक्रमका अध्यक्ष एवं पत्रकार महासङ्घका अध्यक्ष, अनि गण्डकी प्रदेश समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सबै पत्रकार महासङ्घका यहाँ उपस्थित सबै वरिष्ठ सम्पूर्ण वरिष्ठ पत्रकार मित्रहरू, हेलो हेलो,
सुनिन्छ?
सुनिन्छ?
के छ?
प्रतिनिधि सभा निर्वाचनको समय एकदमै नजिकले गर्दा राखिएको यो साइबर क्राइमसँग सम्बन्धित यो नियमित कार्यक्रम भएको कारण र यहाँहरूले पटक पटक अनुरोध गर्दा पनि समय दिन नसकेको आज समसामयिक विषयमा बोलाउनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। अब यो 3 दिनको कार्यक्रममा पक्कै पनि यहाँ विज्ञहरू हुनुहुन्छ, योसँग सम्बन्धित विज्ञहरूबाट यहाँहरू सबैजना प्रशिक्षित हुनुहुनेछ। अब यो समय सन्दर्भ सूचना प्रविधिको युग छ। जसरी सूचना प्रविधिको विकास तीव्र रूपमा गइरहेको छ र राज्यका काम कारबाहीहरू, राज्य सञ्चालन, विकास व्यवस्थापन, सार्वजनिक सेवा प्रवाह गर्दै सुशासन कायम गर्नको लागि, पारदर्शिता कायम गर्नको लागि र जनतालाई आधारभूत सेवा सुविधा पुर्याउनको लागि प्रविधि अहिले अनिवार्य रूपमा भइ नै सक्यो। र यसरी प्रविधिको विकास बढ्दै जाँदा यसले थुप्रै अवसरहरू पनि ल्याएको छ, त्यस्तै गरी चुनौतीहरू पनि त्यत्तिकै आएको छ। यो अहिले साइबर सुरक्षामा देखिएका समस्याहरू, साइबर सुरक्षा भनेपछि हामीले मोबाइल, इन्टरनेट, कम्प्युटर, डाटाबेसदेखि लिएर नेटवर्किङदेखि लिएर यी सबै कुराहरूलाई हामीले सुरक्षित बनाउने, डिजिटल प्रणालीलाई सुरक्षित बनाउने र जसले गर्दा व्यक्तिको डाटामा सुरक्षा, व्यक्तिको गोपनीयताको सुरक्षा, व्यक्तिको पहिचानको सुरक्षा, राज्यको सुरक्षा र समग्रमा चाहिँ यो डाटा र अभिलेखको सुरक्षाका कुराहरू यो भित्र पर्दछन्। 40 जना होइन, 12 पास गरेकै सबभन्दा बढी 130 जना, एसएलसी पास गरेकै 54 जना, यस्ता डाटाहरू आइरहेको छ र पीडित चाहिँ महिला र पुरुष दुवै भएको पनि यसबाट देखिन्छ, बालिकाहरू पनि यसबाट प्रभावित भएको देखिन्छ। उमेर समूह हेर्ने हो भने 16देखि 25 वर्षको उमेर समूह अति बढी प्रभावित देखिन्छ, जहाँ 83 वटा केसहरू परिरहेको छ। 26देखि 35 वर्षको उमेर समूह 75 केसहरू परेको छ। 60 वर्षसम्म चाहिँ यो उमेर समूहहरू पनि प्रभावित भएको अवस्था चाहिँ छ। त्यसले गर्दा अब योसँग सम्बन्धित साइबर सुरक्षासँग सम्बन्धित अब नीतिगत व्यवस्थाहरू पनि छन्, कानुनका कुरा पनि छन्। यसमा चाहिँ अहिले नीतिगत कुरामा विद्युतीय कारोबार ऐन 2063 भयो, त्यसपछि मुलुकी अपराध संहिता र मुलुकी संहिताले पनि केही कुराहरू बोलेको छ। यो भनेको चाहिँ साइबरमा हुने जुन ठगी त हो नि, ठगी, चोरी, डाटाहरू नष्ट गर्ने कुराहरू यो भित्र पर्ने हुनाले योसँग सम्बन्धित नीति कानुनहरू, संस्थागत कुराहरू पनि छ। संस्थागत हिसाबले सञ्चार मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र मातहतका विभागहरूले पनि कायम गरिरहेको अवस्था छ। तर यो विषय भनेको चाहिँ एउटा सीमाभित्र नभएर एकदमै सीमाविहीन र अदृश्य सीमाविहीन चाहिँ यो अपराधको रूपमा मौलाउँदै गरेको छ। यो सबै कुराहरू फेरि हाम्रो हातमा पनि छैन। हामीले अहिले राज्य प्रणाली सञ्चालनको लागि, सेवा प्रवाहको लागि नयाँ नयाँ अवधारणाहरू अगाडि ल्याएका छौँ। हिजो नागरिकताबाट काम चल्थ्यो, अब हामी राष्ट्रिय परिचय पत्र भनिरहेका छौँ। त्यसै गरेर राहदानी ई पासपोर्टका कुराहरू आए। अहिले राष्ट्रिय परिचय पत्र बनाउनको लागि सबै चाहिँ तपाईँको डिजिटल्ली सबै बायोमेट्रिकहरू लिने अवस्थाहरू भयो। र यो जुन सफ्टवेयरका कुराहरू भए, नेटवर्किङका कुराहरू भए, यसका प्रणालीका कुराहरू भए, यो फेरि हामी राष्ट्रियमा हिसाबले पनि सन्धि सम्झौताहरू गरिरहेका घटनाहरू पनि छ। त्यसमा ती कुराहरूलाई हामीले कार्यान्वयन गराउने, हाम्रो नीतिलाई बलियो बनाउने, हाम्रा डाटाबेसहरू अभिलेख पद्धतिहरू बलियो बनाउने र अहिले धेरै जिल्ला स्तरमा अहिले हेरेका घटनाहरू हेर्दा चाहिँ यो चाहिँ तिनवटा कुराबाट, एउटा मानव, एउटा प्रकृति र एउटा प्रविधि भनिन्छ। मानिसले नै हो यो प्रयोग गर्ने चाहिँ मानिसले नै हो। कुनै पनि सिस्टम प्रयोग नै गरिएन भने त्यसको उपयोग नै हुँदैन। त्यसपछि प्राकृतिक कारणले पनि धेरै अभिलेखहरू, धेरै डाटाहरू नष्ट भएको अवस्था छ भने अर्को चाहिँ प्रविधिका कुराहरूले, प्रविधि हामीले भित्र आन्तरिक रूपमा प्रयोग गरेका प्रविधि र बाहिरबाट हायर गरेका प्रविधि, यी सबै कुराहरूमा प्रयोग हुने हुनाले यी तिनवटा एजेन्टलाई चाहिँ सुमधुर बनाएर यसले पार्ने प्रभावहरूलाई हामीले सन्तुलन गर्नुपर्ने आवश्यकता छ। र जिल्लाको घटनाहरू हेर्दा चाहिँ यो सामान्य कुराहरूमा पनि फेक आइडीहरू बनाइदिने होइन, ओटिपी कोडको प्रयोग जस्तो अहिले मैले प्रसङ्ग जोड्न चाहन्छु, हामी नागरिकता बनाउँछौँ, नागरिकता 4 पटकसम्म प्रतिलिपि लिएको अवस्था छ। हामीले हाम्रो नागरिकताको फोटोकपी कतै छोडेर हिँडिराखेका हुन्छौँ र मानौँ अभिलेख हामी बुझाउँछौँ प्रशासनमा, अरू कसैलाई कुनै प्रयोजनको लागि दिन्छौँ, कसै व्यक्तिले त्यही कुराहरूलाई लिएर उसले त्यो चाहिँ के गर्छ, टेलिकममा गएर त्यसबाट चाहिँ अर्को सिम लिएर त्यो व्यक्तिको ओटिपी प्रयोग गरेर पनि आर्थिक अपराधहरू हुने गरेको अवस्था छ। भनेपछि हामी पहिला व्यक्ति सचेत हुनु पर्यो, हाम्रा पहिचानहरू, हाम्रा डकुमेन्टहरू पनि हामीले सुरक्षित गर्ने, हामीले चाहिँ इन्टरनेटको कसरी प्रयोग गर्ने, कसरी चाहिँ पासवर्डलाई कसरी सुरक्षित बनाउने, होइन, यी धेरै कुराहरू पनि छन् भने ब्याङ्किङ कारोबारहरू सबै अहिले अनलाइनबाट ब्याङ्किङ कारोबारहरू भइरहेको अवस्था छ। हामीले जानेर या नजानेर प्रयोग गरिरहेका अवस्था छौँ। सामान्य हामीले एन्टिभाइरसको प्रयोगलाई पनि सुरक्षित बनाउन सक्दैनौँ, यो पैसा पर्छ, ठिकै छ, चलि नै राखेको छ भनेर भनिरहेको छौँ। धेरै कुराले हामीले प्रयोग गरेका कुराहरू, हामी फेसबुकको प्रयोग गर्छौँ, हामीले चाहिँ वाट्सएपको प्रयोग गरिरहेका छौँ, अहिले टिकटकका प्रयोगहरू भएका छन् र यसमा सजिलै मान्छेले अर्को फेक आइडी बनाइदिने, त्यसलाई चाहिँ उसको गोपनीयता भङ्ग गर्ने, विभिन्न भिडियोहरू प्रदर्शन गर्ने, डर धाक धम्कीहरू देखाउने र यो चाहिँ यति पैसा दिएनौ भने तेरो चाहिँ सार्वजनिक गरिदिन्छु भन्ने लगायतले धेरैभन्दा धेरै पीडितहरू अहिले अनलाइन चाहिँ ठगीका गुनासाहरू पनि जिल्लामा त्यति छन्, साइबर अपराधका गुनासाहरू पनि त्यति छन्। फेरि यो जुन सामाजिक सञ्जालहरू भयो, हाम्रो फेसबुकहरू, वाट्सएप, भाइबरहरू, त्यसपछि टिकटकका कुराहरू चाहिँ छ, यो फेरि सबै कुराहरू हाम्रो कन्ट्रोलभित्र पनि छैन। जस्तो टिकटकसम्म अहिले चाहिँ कन्ट्रोलमा आएको कुराहरू चाहिँ छ भने अरू चाहिँ जुन सामाजिक सञ्जालका कुराहरू चाहिँ छ त्यसलाई हामीले तत्काल यदि त्यस्ता सामाजिक सञ्जालमा आयो भनेर तत्कालै त्यसको सेन्सर गरिहाल्न सक्ने अवस्था छैन। त्यसको लागि हामीले विदेशी राष्ट्रहरूसँग समन्वय गर्नुपर्ने र हामीले हाम्रो नियमन पद्धतिमा ल्याउनुपर्ने कुराहरू चाहिँ छ। भनेपछि यी धेरै चुनौतीहरूका बावजुद पनि व्यक्तिलाई एकदमै सचेत बनाउने, धेरै जसो चाहिँ व्यक्ति नै ठगिएको अवस्था चाहिँ छ, सजिलै अरूलाई विश्वास नगर्ने लगायतका यी न्यूनतम कुराहरू व्यक्ति सचेत हुनुपर्छ भने मिडिया मार्फत पनि सम्पूर्ण मिडिया क्षेत्र पनि यसबाट चाहिँ एउटा क्षमता अभिवृद्धि हुँदा भोलि त्यो मिडिया सञ्चालनका विषयवस्तुहरू पनि त्यत्तिकै कुराहरू आउँछ भने हाम्रो नेपालमा भएको डाटा सेन्टरहरूलाई अझै बढी मजबुत गराउने, यसका पूर्वाधारहरू संरचनाहरू निर्माण गर्ने लगायतका कुराहरू र विषयगत निकायहरू, अरू ब्याङ्किङ सेक्टरहरू भए अन्य विभिन्न सेक्टरहरूले पनि आफ्नो आफ्नो पद्धति विकास गर्दाखेरि चाहिँ यसको राम्रो तरिकाबाट प्रणालीको विकास हामीले गर्ने र यसलाई कसरी सुरक्षित हिसाबले गर्न सकिन्छ भन्ने हिसाबले सचेत हुनुपर्ने धेरै आवश्यक चाहिँ छ। एकदमै समसामयिक विषय भयो राज्यको लागि, व्यक्तिको लागि, समुदायको लागि र यो समसामयिक विषयमा तालिमको आयोजना गर्नुभयो। यो 3 दिनको तालिम कार्यक्रमले धेरै विषयवस्तुहरू जानकारी गर्नको लागि, क्षमता विकासको लागि र हामीलाई हाम्रो दैनिक जीवनमा प्रयोग गर्नको लागि व्यवहारिक हुनेछ भन्ने हामीले अपेक्षा गर्दै यो कार्यक्रम राख्नुभएकोमा आयोजकलाई पनि म धन्यवाद ज्ञापन गर्दै, यो अवसर दिनुभएकोमा आयोजकलाई म धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको पनि शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ आजका प्रमुख अतिथि जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी श्री रुद्रादेवी शर्माज्यूलाई। विशेष गरेर साइबर सुरक्षा, यसका चुनौती र हुनुपर्ने कार्यहरू के के हुन् त भन्ने विषयमा आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिसक्नु भएको छ। म थोरै आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। क्यान महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री गुणानिधि पाण्डेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी क्यान महासङ्घ कास्कीका प्रथम उपाध्यक्ष श्री सेवक क्षितिजज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी क्यान महासङ्घ कास्कीका सहसचिव श्री सुरेश सापकोटाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रममा प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम।
भरसक यो पनि मिलाउने कुरा जीवन यसको शिकार भइरहेका छौँ र हामीले जानियो भने समाजलाई पनि सिकाउन सजिलो होला भन्ने लागेर र यसमा हाम्रो विशेष गरी क्यान महासङ्घ कास्की गण्डकी प्रदेशलाई पनि म हार्दिक आभार व्यक्त गर्छु। यो कन्सर्न चाहिँ उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ र मैले अघि पनि हिजो पनि कुराकानी हुन भने अलि हामी टाइमको आन्दोलनमा छौँ है, टाइम सुरु गर्छौँ भन्थ्यौँ, थोरै गुन्डुली सरको यहाँ भनाइ पनि राख्ने कुरा थियो। अहिले हामी यो तालिम सुरु गर्नुभन्दा अगाडि उहाँको भनाइ लिनेछौँ र यो भन्दै यो 3 दिनको तालिम एकदमै प्रभावकारी हुनेछ र यहाँहरूको सक्रिय सहभागिता रहने विश्वास गर्दै हामीले आज हाम्रो दुईवटा सेसन छ। आज हाम्रो सन्तोष सरले एउटा सुरुमा दिनुहुनेछ, उहाँको यही साइबर सेक्युरिटी नै उहाँको विषय छ। त्यसै गरी हाम्रो डिजिटल साक्षरता, ब्याङ्किङ, वित्तीय डिजिटल साक्षरता सम्बन्धी हाम्रो नबिल ब्याङ्कको गण्डकी प्रदेशको प्रमुख हुनुहुन्छ यहाँको कार्यालयको, उहाँले हरि ढकाल, उहाँले त्यसमा दिनुहुनेछ। र भोलि हाम्रो जिल्ला प्रहरी कार्यालयको अहिलेको यो अपराधको अवस्था के छ, यसमा सचेत हुनुपर्ने कुराको त्यो छ भने अर्को हाम्रो क्यान महासङ्घले नै एक्सपोर्ट त्यो हामीलाई उपलब्ध गराउनु भएको छ। प्रमोद के छ, 3 दिनको तालिम चाहिँ यसरी जानेछ। यति भन्दै अहिलेको यो उद्घाटन सत्र यहीँ समापन भएको छ। यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै यो टाइम दिनुभएकोमा हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।
गर्ने लेट गर्ने ओर्ने होइन, म त 11 बजे पछि सुरु हुन्छ, ढिलो सुरु हुन्छ आधा घन्टा, 11:30 11:45 बजीबाट सुरु हुन्छ भन्ने मनसायले मैले ढिलो गरेँ। म ढिलो गर्ने मान्छे होइन, एकदम म टाइममै काम गर्ने, कम्प्युटर बेच्ने बनाउने, कम्प्युटर शिक्षा दिने मान्छे। यो ढिलो गर्नु चाहिँ राम्रो होइन, मेरो समय र सूचनाको कारणले गर्दा ढिलो भएको, त्यसमा सम्पूर्ण साथीहरूबाट क्षमा माग्न चाहन्छु। जो प्रविधि छ त्यहाँ चाहिँ सुविधा पनि छ र यो सुविधाबाट हामी कोही वञ्चित हुन सक्दैनौँ, त्यत्तिकै जोखिम पनि छ। यो जोखिमलाई कसरी निवारण गर्न सकिन्छ भन्ने कुरा जान्न र बुझ्नको लागि पक्कै पनि हाम्रा यहाँका अनुभव विशेषज्ञहरूले तपाईँहरूलाई यो तालिम दिनुहुनेछ र हामीले भरपुर सिक्नेछौँ। र यसको लागि क्यान महासङ्घ गण्डकी प्रदेश कास्कीले पत्रकारका यस्ता कार्यक्रमहरूको लागि के सहयोग गर्नुपर्छ, आगामी दिनमा पनि हामीले सहयोग गर्ने वचनबद्धताका साथ वचनबद्धता र हाम्रो हातेमालो गर्नेछौँ भन्दै क्यान महासङ्घ गण्डकी प्रदेशलाई बोलाएर एउटा हाम्रो भनाइराख्न दिनुभएकोमा क्यान महासङ्घ के अरे यो पत्रकार महासङ्घको सम्पूर्ण पदाधिकारीलाई सम्पूर्णलाई धन्यवाद दिँदै मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। Together we can.
दाइलाई चाहिँ अब हामी यो Gandaki college of engineering and साइन्सको र त्यसै गरी उहाँ यो फाउन्डर अफ डाइरेक्टर होइन को सन्तोष पन्त सर हुनुहुन्छ। उहाँले विगत 4 वर्षदेखि यो पढाइरहनु भएको पनि छ होइन, र उहाँको विषय नै यही छ। अब सुरु गर्नको लागि म ढिला नगरिकन सन्तोष सरलाई अब अगाडि बढाइदिनु म अनुरोध गर्छु।
हस्, thank you पत्रकार महासङ्घ कास्की अनि सेक्युरिटी र इमर्जिङ टेक्नोलोजी इस्युमा एउटा सानो किनोट स्पिकिङको अवसर दिनुभएकोमा क्यान सँगसँगै पत्रकार महासङ्घलाई धेरै धेरै धन्यवाद छ।